दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामी सकिरहनुहोला। अमेरिकाको सिको गर्दै बालेन सरकारले लियो नेपाल प्रथम, नेपाली प्रथम नीति। सुशासन र भ्रष्टाचार नियन्त्रणमा कस्तो छ सरकारको प्रतिबद्धता? दिल्लीमा बाबुराम भट्टराईको सम्बोधन, युवाहरूको प्रत्यक्ष हस्तक्षेपबाट नेपालमा राजनीति परिवर्तन सम्भव भयो। ओली र लेखक प्रकरणमा भ्रामक सूचना प्रवाह नगर्न प्रहरीको अनुरोध। सरकारलाई गगन कुमार थापाको प्रश्न, हामीलाई मिलाएर लैजाने हो कि होइन? केपी ओली आइसीयूमा, स्वास्थ्य अवस्था भने सुधार उन्मुख। सक्रिय राजतन्त्र पक्षधरको नयाँ पार्टी बन्दै राजेन्द्र प्रसाद लिग्देललाई अध्यक्ष बनाउन कार थापेका धवल शमशेर राणा किन बिच्किए? 2082लाई फर्केर हेर्दा के के उथल पुथल भए? पूर्णबहादुर खड्कालाई गगन कुमार थापाको जवाब, अद्यावधिक नगरे सदस्यता रहँदैन, आवश्यक परे अनावश्यक कोलाहल नमचाउनुहोस्। युवा मन्त्रीहरूको अस्वाभाविक सम्पत्तिले उठाएका प्रश्न कसरी होला निर्कुल? हर्क साम्पाङ भन्छन्, प्रधानमन्त्री जोसुकै भए पनि भिजन भरे मेरै हुनुपर्छ। देउबा समूहलाई गगन थापाको सन्देश, सीमा बाहिर गए सहन सकिँदैन, होस गर्नुहोस्। सरकारले 2046 पछि सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति छामी गर्ने प्रतिबद्धता, भ्रष्टाचारमाथि कडा प्रहार गर्ने सरकारको योजना, दलीय ट्रेड युनियन खारेज गर्ने, पूर्ण निष्ठाका साथ राष्ट्रिय निर्माणमा आफ्नो जिम्मेवारी पूरा गर्न प्रधानमन्त्री बालेन शाहको निर्देशन। सङ्घमा अब 17 मन्त्रालय मात्रै बनाइने, निःशुल्क शिक्षा नीति ल्याउने सरकारको प्रतिबद्धता। नेकपा एमाले ल्याएको सगरमाथा संवादलाई भने बालेन सरकारले दियो निरन्तरता। कर्मचारी प्रशासनमा व्यापक हेरफेरको सङ्केत, ठूलो सङ्ख्यामा दरबन्दी कटौती। सरकारको राष्ट्रिय प्रतिबद्धता प्रसुदामा के के समेटिए? नेकपा एमालेमा उथल पुथल, जब शङ्कर पोखरेलले नै ओलीको नेतृत्व छोड्न आग्रह गरेपछि अन्तत ओलीलाई अब बहिर्गमन गराउने तयारी। सुरुमै पक्राउको श्रृङ्खला चलाएका गृहमन्त्री सुदन गुरुङ किन भए एकाएक गुमगाम? यसबारेमा जानकारी। सहकारी र लघुवित्तलाई राष्ट्र ब्याङ्कको शक्तिशाली पुनर्परीवीक्षणमा ल्याउँदै बालेन सरकार, यो राम्रो विषय। भ्रष्टाचार नियन्त्रण योजना नीतिगत निर्णय परिभाषित हुने, प्रतिस्पर्धाबाट न्यायाधीश नियुक्तिदेखि अन्य महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति गगन कुमार थापाले सरकारलाई साथ दिने बताएका छन्। राम्रो काममा नेपाली काङ्ग्रेसको पूर्ण रूपमा साथ र सहयोग रहने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बालेन शाह नेतृत्वको सरकारसँग सहकार्यका लागि आफ्नो पार्टी सकारात्मक रहेको बताएका हुन्। तर काङ्ग्रेसलाई साथमा लिएर अगाडि बढ्ने वा नबढ्ने भन्ने निर्णय सरकारकै हातमा रहेको उनको भनाइ छ। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति गगन थापाले सहकार्यका लागि सरकारको नियत प्रष्ट हुनुपर्ने बताएका छन्। हामी अहिले सरकारसँग मिलेर काम गर्न चाहन्छौँ। थापाले भने तर ताली एक हातले मात्र बज्दैन, दुवै हातले बजाउनुपर्छ। हामीलाई मिलाएर लिएर जाने हो कि होइन भन्ने कुरा यो सरकारले कुरा बुझ्नुपर्छ। थापाले प्रतिपक्षमा रहेर नेपाली काङ्ग्रेसले सरकारका हरेक काममा अवरोध सिर्जना नगर्ने तर गलत कदमको भने विरोध गर्ने जनाएको छ। प्रतिपक्षको अर्थ सबै ठाउँमा टाङ अडाउने वा अप्ठ्यारो पार्ने मात्रै होइन, तर जहाँ विधि सम्मत काम हुँदैन र जहाँ नागरिकका पीरमर्काको विषय आउँछ त्यहाँ हाम्रो प्रश्न र जिम्मेवारी वहन हुन्छ। सभापति गगन थापाले सङ्घीय सरकारसँगै प्रदेश र स्थानीय सरकारलाई पनि परिणाममुखी बनाउन काङ्ग्रेसले रचनात्मक भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। सरकारले विकास र सुशासनका काममा नेपाली काङ्ग्रेसलाई साझेदार बनाउन चाहे आफूहरू सदैव तयार रहेको उनको भनाइ छ। पार्टीको आन्तरिक सुदृढीकरणसँगै सदन र सरकारका काम कारवाहीमा नेपाली काङ्ग्रेसले सशक्त र सन्तुलित भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली काङ्ग्रेस पनि यतिखेर विवादै विवादमा रुम्बलिएको छ। पूर्णबहादुर खड्का र काङ्ग्रेस सभापति थापा बीचको टकराव यतिखेर सतहमा आएको छ। सभापति गगन थापाले पार्टीको क्रियाशील सदस्यता अद्यावधि नगर्ने व्यक्ति क्रियाशील सदस्यका रूपमा नरहने स्पष्ट पारेका छन्। जरा अभियान अन्तर्गत काङ्ग्रेसको ग्रान्ड रिफर्म कार्यक्रमको सुरुवात गरेको उनको स्पष्टीकरण छ। उनले पार्टीभित्र सदस्यता प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाउन अद्यावधिक अनिवार्य गरिएको बताए। आफ्नो वडा कार्यालयबाटै सदस्यता अद्यावधि प्रक्रिया सुरु गर्दै यसलाई पार्टी विधान अनुसार आवश्यक र अनिवार्य भएको बताएका छन्। बैशाख 15 गतेभित्र सबै क्रियाशील सदस्यहरूले आफ्नो वडामा गएर सदस्यता अद्यावधि गर्नुपर्ने निर्देशन दिए। देशका विभिन्न जिल्ला दोलखा, गोर्खा, रोल्पा लगायतका स्थानका सदस्यहरूलाई पनि आफ्नो ठाउँमा फर्केर प्रक्रिया पूरा गर्न आग्रह गरेका छन्। सदस्यता प्रणालीलाई पूर्ण रूपमा डिजिटल गरिएको समेत बताएका छन्। स्वयं फर्म भरेपछि प्रणालीमा एन्ट्री भएको र ओटिपी मार्फत प्रक्रिया पूरा हुने जनाएका छन्। सदस्यता सम्बन्धी भ्रम र अफवाह नफैलाउन आग्रह गर्दै उनले कुनै जिज्ञासा भए पार्टीको केन्द्रीय कार्यालयमा सम्पर्क गर्न अनुरोध गरेका छन्। हिजो पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गर्दै सदस्यता कसैले खारेज गर्न नसक्ने बताएका थिए। फेरि सदस्यता अद्यावधि गर्न नेपाली काङ्ग्रेसप्रति देउबा पक्षको आपत्ति छ। जवाफमा गगन थापाले भने, कसैले केही कुरा बुझ्नु भएको छैन, केन्द्रीय कार्यालय आइदिनुहोला, पार्टीको जिम्मेवार साथीहरू जिम्मेवार हुनुहुन्छ भने यो कुरा बुझिदिनुहुन्छ। केन्द्रीय प्रतिनिधिहरू जानुभएको छ, तर बाहिर हाम्रो सदस्यता खाइदिन लाग्यो, कसैले खोज्न सक्दैन भनेर आवश्यक कोलाहल मच्चाइदिने काम नगरिदिनु हुन आग्रह गर्न चाहन्छौँ। उनले सक्नेले आफूलाई सहयोग गर्न भन्दै नसक्नेले डिस्टर्ब नगरिदिन समेत आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला प्रहरी परिसर काठमाडौँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक संलग्न भनिएको ज्यान सम्बन्धी कसुरको अनुसन्धानबारे सञ्चार माध्यममा आएका समाचारप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। परिसरले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै अनुसन्धानका विषयमा भ्रामक र अनर्गल सूचना सम्प्रेषण नगर्न सरकारवाला सबैमा अनुरोध गरेको हो। परिसरका अनुसार सम्मानित सर्वोच्च अदालतको परमादेश र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशन बमोजिम आरोपितहरूलाई माथवर व्यक्तिको जमानीमा राखेर कानुनसम्मत ढङ्गले अनुसन्धान भइरहेको जनाएको छ। यसै सन्दर्भमा गत 2082 चैत्र 30 गते सिधा कुरा नामक युट्युब च्यानलमा प्रसारित ओली लेखकको अनुसन्धानमा झेल शीर्षकको 12 मिनट 42 सेकेन्ड लामो श्रव्य दृश्य सामग्रीमा व्यक्त गरिएका धारणा र सूचनाप्रति प्रहरीले आपत्ति जनाएको छ। विज्ञप्तिमा भनिए अनुसार स्वतन्त्र, विधि सम्मत र सरकारी वकिल कार्यालयको कानुन राय परामर्शमा अनुसन्धान भइरहेको अवस्थामा जिम्मेवार प्रहरी अधिकृतलाई जोडेर अनर्गल तथा भ्रामक सूचना सम्प्रेषण हुँदा जनमानसमा गलत जानकारी प्रवाह भएको छ। प्रहरीले अनुसन्धान प्रक्रियालाई प्रभावित पार्ने गरी भ्रामक र अप्रमाणित सूचना सिर्जना एवं प्रचार नगर्न सम्बन्धित सबैलाई सचेत गराएको छ। कानुनी प्रक्रिया बमोजिम भइरहेको अनुसन्धानका तथ्यहरूलाई बङ्गाएर प्रचार गर्दा अनुसन्धानको निष्पक्षतामा समेत प्रश्न उठ्न सक्ने भन्दै प्रहरीले जिम्मेवार पत्रकारिताको मर्यादामा ख्याल गर्न समेत सिधा कुरालाई सचेत गराएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्राप्त भर्खरै मात्रै समाचार अनुसार पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई शल्यक्रियापछि सघन उपचार कक्ष आइसियुमा राखिएको छ। सोमबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उनको पित्त थैलीको शल्यक्रिया गरिएको थियो। ओलीको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको उनको सचिवालयले जनाएको छ। अध्यक्ष ओली अहिले आइसियुमै हुनुहुन्छ। सम्भवतः भोलि वार्डमा सारिनेछ। उहाँ केही दिन अस्पतालमै रहनुहुनेछ, चिकित्सकहरूले बताएका छन्। शल्यक्रियामा नेफ्रोलोजी विभाग प्रमुख प्राडा दिव्या सिंह शाह र प्राडा महेश राज सिगदेलको नेतृत्वमा टोली संलग्न थियो। टोलीमा प्राडा पलेसा जोशी लाखे, प्राडा विष्णुप्रसाद कडेल र डा दीपक शर्मा सहभागी रहेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले नेपालको परराष्ट्र नीतिमा व्यापक फेरबदल गर्दै अबदेखि नेपाल प्रथम नेपाली प्रथमको नीति अवलम्बन गर्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगाडि सारेको अमेरिका फर्स्ट नीतिको झल्को दिने गरी सरकारले राष्ट्रिय हितलाई सर्वोपरि राख्दै यो नयाँ कूटनीतिक रणनीति सार्वजनिक गरेको हो। ट्रम्पले अन्य देशसँगको सम्बन्ध वा व्यापारिक सम्झौताभन्दा पहिले अमेरिकी स्वार्थलाई प्राथमिकता दिएका थिए। सरकारको पछिल्लो प्राथमिकताको दस्तावेजमा अबको सम्पूर्ण कूटनीतिको केन्द्रमा नेपाल प्रथम, नेपाली प्रथमको अवधारणा रहने उल्लेख गरिएको छ। यस नीतिले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वार्थलाई विश्वमञ्चमा सबैभन्दा माथि राख्ने लक्ष्य राखेको छ। सरकारले नेपाललाई दुई शक्तिशाली छिमेकी मुलुकका बीचमा रहेको केवल बफर स्टेटको रूपमा मात्र सीमित नराखी एक गतिशील पुलको रूपमा रूपान्तरण गर्ने योजना बनाएको छ। यसका लागि छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न सन्तुलित र गतिशील कूटनीतिक अवलम्बन गर्ने दस्तावेजमा उल्लेख गरिएको छ। नेपाल सरकारले पनि सोही पथ पछ्याउँदै कुनै पनि सैन्य गठजोडमा सहभागी नहुने र हात हतियारको दौडभन्दा टाढा रहेर आफ्नो राष्ट्रिय हित सुनिश्चित गर्ने नीति लिएको छ। सबै देशसँग समान दूरी र समान निकटता कायम राख्दै असंलग्नताको सिद्धान्तलाई नयाँ उचाइमा पुर्याउने सरकारले दावी गरेको छ। यस अनुसार विदेशी स्थित नेपाली दूतावास र नियोगहरूको अब परम्परागत काम मात्रै गरेर पुग्ने छैन। उनीहरूको सक्रियता र नतिजा मापन गर्न वैज्ञानिक पर्फर्मेन्स अडिट प्रणाली पनि सुरु गरिनेछ। त्यस्तै जलवायु परिवर्तन, हिमालको संरक्षण र पर्वतीय मुद्दाहरूमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको आफ्नो आवाज सशक्त रूपमा उठाउने र सगरमाथा सम्मान जस्ता कार्यक्रमलाई निरन्तरता दिने सरकारले घोषणा समेत गरेको छ, जसले गर्दा अब देशलाई नयाँ दिशामा अगाडि लैजान बालेन शाह अब सक्रिय भएर लागिरहेका छन्।
साथै सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न 2046 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्ने प्रतिबद्धता जनाएको छ। 6 राजनीतिक दलका चुनावी प्रतिबद्धता समेटेर सरकारले बनाएको राष्ट्रिय प्रतिबद्धता मस्यौदामा यस्तो प्रतिबद्धता जनाएको हो। त्यस्तै सरकारले संवैधानिक निकायहरूको संस्थागत सुदृढीकरणका लागि साथै मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको परिभाषा गर्ने समेत जनाएको छ। भ्रष्टाचार सम्बन्धी सूचना दिनेलाई संरक्षण तथा प्रोत्साहन गर्न सूचक संरक्षण सम्बन्धी कानुनका साथै स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माण गरिनेछ, सरकारले सार्वजनिक गरेको प्रतिबद्धता मस्यौदामा भनिएको छ। त्यस्तै राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको कार्यक्षेत्र तथा अधिकार कानुनद्वारा स्पष्ट रूपमा परिभाषित गर्ने पनि सरकारको मस्यौदामा बताइएको छ। सार्वजनिक सेवालाई राजनीतिक दबावबाट मुक्त, निष्पक्ष, सक्षम, जनउत्तरदायी र सेवाप्रति प्रतिबद्ध रहने जनाइएको छ। अनुसन्धान तथा नियमनकारी निकाय र संस्थाको संरचना सुधार गरी सबल बनाइनेछ, बालेन्द्र शाह नेतृत्वको सरकारले भनेको हो। राज्यका विभिन्न निकायका कार्यरत कर्मचारीमा दलीय आबद्धता अन्त्य गर्न नीतिगत र कानुनी प्रबन्धका साथै सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गरिनेछ। सरकारको प्रतिबद्धता पत्रमा उल्लेख गरिए अनुसार यो विषयको चर्चा सुरु भए लगत्तै विरोध समेत हुँदै आएको छ। क्षमता, दक्षता र प्रतिस्पर्धात्मक सोच भएको थोरैले धेरै सेवा दिने आधुनिक निजामती सेवाको निर्माण गरिने पनि सरकारले जनाएको छ। नियुक्तिमा इमान्दारिता र नैतिकता परीक्षणको विधि अवलम्बन गरिनेछ। न्यायिक नियुक्ति मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीका आधारमा गरिनेछ। शान्ति सुव्यवस्था कायम गर्ने, विधिको शासन सुनिश्चित गर्ने, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय सेवा सुविधा उपलब्ध गराउने, सहज सार्वजनिक सेवा प्रवाह प्रणालीको ग्यारेन्टी, अनियमितता, ढिलासुस्ती, विकृति लगायतका सबै प्रकारका भ्रष्टाचारको नियन्त्रण गरिनेछ, सरकारले भनेको छ। राष्ट्रिय सतर्कता केन्द्रलाई अधिकार सम्पन्न बनाउने जनाएको सरकारले नीति कानुन निर्माण र निर्णयमा बिचौलिया पम्निनलाई सम्पूर्ण रूपले अन्त्य गर्ने सरकारले योजना बनाएको छ भने त्यसै अनुसार सरकार अगाडि बढेको आभास भइराखेको छ। किनकि यतिखेर सरकारले गरेका कामलाई भने सबैले निकै उत्साहका साथ हेरेका छन् भने सङ्घमा अब 17वटा मन्त्रालय मात्रै राख्ने बारे सरकारले निर्णय गरेको छ। शिक्षा पनि अब निःशुल्क नै हुने भएको छ भने विशेष गरी मन्त्रालय 25-25वटा राखेर पुराना दलहरूले जसरी देशको कर चुस्ने काम गरेका थिए, तर यो सरकारले भने 17मा सीमित गर्ने भएको छ। प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय दल बनेका 6वटा दलको प्रतिबद्धता पत्र, घोषणा प्रतिज्ञा पत्र लगायतको आधारमा सरकारले मस्यौदा प्रतिवेदन सार्वजनिक गरेको थियो। राष्ट्रिय प्रतिबद्धताका रूपमा अगाडि सारिएको मस्यौदामा सङ्घमा 17 मन्त्रालय बनाउने उल्लेख गरिएको छ। रासोपाले वाचपत्रमा 18 र काङ्ग्रेसले चुनाव अघि सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा 16वटा मन्त्रालय बनाउने चुनावी प्रतिबद्धता गरेका थिए। शासकीय सुधारका लागि सरकारले अगाडि सारेको मस्यौदा प्रतिबद्धतामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अन्तर मन्त्रालय समन्वय, जलविद्युत परिवर्तन, ठूला आयोजनाको प्रत्यक्ष अनुगमन नगर्ने नतिजा केन्द्रको रूपमा रूपान्तरण गरिने उल्लेख छ। राष्ट्रिय योजना आयोगलाई तथ्याङ्क र अनुगमनमा केन्द्रित थिङ्क ट्याङ्कको ढाँचामा परिवर्तन गर्ने प्रस्ताव छ। नीति अनुसन्धान प्रतिष्ठानलाई पुनर्संरचना गर्ने मस्यौदा अगाडि सारिएको छ। सङ्घ, प्रदेश र स्थानीय प्रशासनबीच प्रभावकारी अन्तर्सम्बन्ध कायम गर्न योग्यताका आधारमा प्रणाली स्थापित गरिने प्रतिबद्धता जनाइएको छ। कार्यगत दोहोरोपन हटाउन र प्रतिस्पर्धामा आधारित सार्वजनिक प्रशासनको पुनर्संरचना गर्न उच्च स्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग गठन गर्ने सरकारले मस्यौदा घोषणापत्र सार्वजनिक गरेको छ, जसले गर्दा सरकारका सुरुवाती काम भने निकै प्रशंसनीय योग्य छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले नेकपा एमाले अध्यक्ष ओलीलाई नेतृत्व छाड्न भनेका छन्। स्रोतका अनुसार पक्राउ पर्नुभन्दा केही दिन अघि पोखरेलले गुन्टु पुगेर ओलीलाई नेतृत्व छाड्न सुझाव दिएका थिए। जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर प्रदर्शनकारी मारिएको घटनामा अनुसन्धान गर्न ओलीलाई चैत्र 14 गते प्रहरीले निवासबाटै पक्राउ गरेको थियो। पक्राउ परेकै दिन त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका ओली सर्वोच्च अदालतको आदेशमा रिहा भए पनि उपचारका लागि अस्पतालमै छन्। नेकपा एमालेका एक पदाधिकारीका अनुसार पोखरेल ओली नेतृत्वमा पार्टी एकताबद्ध हुन नसक्ने र चुनावी पराजय मार्फत गिरेको पार्टीको साख फिर्ता गर्न कठिन हुने निष्कर्षमा पुगेका छन्। पोखरेलले पार्टी पुनर्गठन गरी निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि सम्मानजनक बहिर्गमनबारे सोच्न आग्रह गरेका थिए। जेनजी आन्दोलन र निर्वाचन परिणामको पृष्ठभूमिमा पहिलो पुस्ताका नेताहरूप्रतिको समाजको अनाकर्षणले काम गरेको छ। पोखरेलको भनाई उद्धृत गर्दै उनले भने, अब तपाईँले छाती फराकिलो गरेर बाटो खुला गर्नु पार्टी र मुलुकको हितमा हुन्छ। तर ओलीले कुनै पनि जवाब नदिई रिसाएर बसेको ठाउँबाट उठेर हिँडेको बताइएको छ। त्यसयता ओली र पोखरेलको सम्बन्ध चिसिएको एमाले नेताहरूले नै बताउन थालेका छन्। पोखरेल ओलीलाई विदा गर्नुपर्ने निष्कर्षमा पुगेका पनि अपमानजनक विकल्पमा जान नहुने पक्षमा छन्। आफूसँग महासचिवमा पराजित पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव योगेश कुमार भट्टराई लगायतका नेताले सार्वजनिक रूपमा दिएका ओली विरोधी अभिव्यक्ति भने सही नभएको पोखरेलले बताउने गरेका छन्। अपमानक जुम्बा तरिकाले होइन, अध्यक्षकै हैसियत सहमतिमा पार्टी पुनर्गठन गर्नुपर्छ। सुरेन्द्रजी र योगेश भट्टराईजीको तरिकाले अगाडि बढ्दा ओलीले नछाड्ने सम्भावना बढ्छ। पोखरेलले पार्टी मुख्यालयमा नेताहरूसँग भन्ने गरेका छन्। पार्टीभित्र प्रभावशाली मानिएका उपाध्यक्ष विष्णु पौडेल समेत ओलीको बहिर्गमन हुनुपर्ने पक्षमा उभिएका छन्। पोखरेलले ओलीको लाइन छोडेपछि पुष्टि हुने गरी पछिल्लो समय घटनाक्रमको विकास भएका छन्। चैत्र 19 गते प्रतिनिधि सभा बैठकमा बोल्दै कार्यवाहक अध्यक्ष समेत रहेका संसदीय दलका नेता रामबहादुर थापा बादलको उग्र अभिव्यक्तिको स्वामित्व लिन पोखरेल तयार भएनन्। जबकि चैत्र 18 गतेको साँझ त्रिवी शिक्षण अस्पतालमा ओलीलाई भेटेर थापा र अर्का सांसद गुरु बरालले भोलिपल्ट संसदमा बोल्ने विषयबारे परामर्श गरेका थिए। ओलीकै लाइन अनुसार थापाले संसदमा राजसभाको अघोषित नेतृत्वमा भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत सहित निजी व्यापारिक प्रतिष्ठानमा आगजनी गरिएको र त्यसमा प्रधानमन्त्री बालेन शाह, सुशीला कार्की सरकार, त्यसैगरी कार्की आयोग, बारबार फाउन्डेसन, नेपाली सेना, कर्मचारी प्रशासन र विदेशीहरूको संलग्नता रहेको आरोप लगाएका थिए। राष्ट्रिय स्तर पार्टीको यो अभूतपूर्व विजयका लागि शुभकामना। यो ऐतिहासिक विजयको जग खन्ने क्रममा धेरैजनालाई बधाईको हकदार छन्। यो अभूतपूर्व विषयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो त तथ्यहरूले के स्पष्ट गर्छ भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबारा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो, बादलले भनेका थिए। असंख्य तथ्यहरू छन्। तिब्बतीय original blood TOBD, artificial intelligence AI तथा गोयल्सहरूले पुराना दल काङ्ग्रेस, एमाले र माओवादीलाई खलनायक बनाउँदै रासोपाको पक्षमा माहौल बनाए, उनीहरूलाई पनि बधाई। फागुन 21 को निर्वाचन मार्फत निलो क्रान्तिको संस्थागत विजय भएको छ। भदौ 23 र 24मा देश जलाउने खलपात्रहरूलाई जसले नायक बनाए उनीहरूलाई पनि बधाई। यो जादुमय परिणामका लागि उनीहरूले नायकको भूमिका खेले। बादलको अभिव्यक्तिप्रति नेकपा एमाले ठूलो आपत्ति जनायो। नेताहरूको दबावमा चैत्र 20 गते पार्टी मुख्यालय च्यासलमा बसेको सचिवालय बैठकले रामबहादुर थापा बादलको अभिव्यक्तिको स्वामित्व नलिएको मात्र होइन, अभिव्यक्ति सच्याउन समेत आग्रह गर्यो। बैठकले मुलुकको संविधान र प्रचलित कानुन बमोजिम निर्माण भएका नेपाली सेना लगायतका राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन र अन्तर्राष्ट्रिय समुदायप्रति एमालेको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको भन्दै भविष्यमा समेत ती सम्बन्ध अझ सुदृढ बनाइने प्रतिबद्धता जनायो, जसले गर्दा रामबहादुर थापा बादलको उक्त अभिव्यक्तिले गर्दा नेताहरूमा जन आक्रोश पलायो र त्यसले पार्टीलाई थप फुटको सङ्घारमा पुर्याइदियो। आज त्यसै कारण नेकपा एमालेमा वार की पारको राजनीति बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री जो भए पनि आफ्नै भिजनमा हिँड्नुपर्ने बताएका छन्। पूर्ण रूपमा नहिँडे पनि आंशिक रूपमै भए पनि आफ्नो भिजनमा सरकार हिँड्नुको विकल्प नभएको बताएका छन्। उनले भनेका छन्, प्रधानमन्त्री जोसुकै भए पनि सरकार जुनसुकै पार्टीको भए पनि हर्क साम्पाङकै भिजनमा हिँड्नुपर्छ। पूर्ण रूपमा नहिँडे पनि आंशिक रूपमै सही उसकै भिजनमा हिँड्नुपर्नेछ। उनले केही समय पर्खिन आग्रह गर्दै आफ्नो दाबी सही साबित हुने जिकिर गरेका छन् भने आफ्नो भिजनमा नहिँडे देश बर्बादतर्फ जाने उनको भनाइ छ। तर सरकारले भने उनलाई उपसभामुख दिएर उनको बोली टालिदिएको भन्ने कुरामा भने उनले कुनै पनि सत्यता नभएको र आफू केटाकेटी नभएको उनको दाबी छ र जसले गर्दा यतिखेर उनले सशक्त आवाज उठाउने बताइराखेका छन्। त्यसले गर्दा पनि उनले कसरी आगामी दिनलाई अगाडि लैजान्छन् भन्ने चासोको विषय समेत बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता राप्रपामा पनि ठुलो भाँड भैलो मचिएको छ। राजावादीहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विभाजनको डिलमा पुगेको छ। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देललाई हटाउने प्रयासमा महामन्त्री धवल शमशेर राणाको समूह लागेपछि विभाजन निश्चित जस्तै देखिएको छ। महामन्त्री राणाको समूह अध्यक्ष लिग्देललाई हटाउन नसके या पार्टी बनाउने रणनीतिमा सक्रिय छ। विद्यमान पार्टीको संरचनामा अध्यक्ष लिग्देल बलियो देखिएका छन्। दुई दिन अघि राणाको समूहले काठमाडौँको होटल येल्लो प्यागोडामा बैठक गरेको थियो। त्यो बैठकले राजेन्द्र प्रसाद लिग्देललाई विकल्प खोज्न भनेको छ। त्यति मात्रै होइन, बैठकमा सहभागी नेताहरूले अर्को पार्टी बनाउन पनि दबाब बढाएका छन्। अहिले राप्रपामा लिग्देल र राणाको समूह त्यही माथा पच्चीमा रहेको छ। राप्रपा अध्यक्षका लागि लिग्देललाई अगाडि सार्ने नेता हुन् राणा। अघिल्लो महाधिवेशनमा वरिष्ठ नेता सहित ठूलो टिमले कमल थापालाई अध्यक्षको उम्मेदवारी बनाएको थियो। त्यसलाई काउन्टर गरेर राणाले लिग्देललाई साथ दिए अनि त्यसमा प्रकाश चन्द्र लोहनी थपिए। यो टोलीले थापालाई पराजित गरिदियो, जसले राप्रपाभित्र नयाँ सञ्चार गरेको थियो। पार्टी संगठनलाई नयाँ पुस्तासँग जोड्ने प्रयास पनि भएको थियो, तर 3 वर्ष अघिदेखि लिग्देल र राणाको सम्बन्ध भने बिग्रिएको छ। खास गरी 2079 को निर्वाचनपछि सरकारमा जाने निर्णय गर्दा राजेन्द्र प्रसाद लिग्देल र राणाको दूरी बढेको हो। त्यति बेला राणा मन्त्री हुन चाहन्थे। 2079 को निर्वाचनमा बाँकेबाट निर्वाचित भएका राणाको मन्त्री बन्ने सपनामा लिग्देलले रोक लगाएपछि असन्तुष्ट बनेका थिए। त्यसमाथि पार्टीमा राणासहितको टोली उपाध्यक्ष विक्रम पाण्डेलाई मन्त्री बनाउन नहुने लाइनमा थियो। लिग्देलले राणालाई रोकेर पाण्डेलाई सहरी विकास मन्त्री बनाएपछि आक्रोश झन चुलिएको हो। राणा रिसाउन थालेपछि प्रकाश चन्द्र लोहनीले पनि साथ दिएका थिए। लोहनीलाई समानुपातिक सांसदका लागि पहिलो नम्बरमा बन्द सूचीमा राख्ने सहमति विपरीत लिग्देलले पशुपति शमशेर राणाको पक्ष लिएका थिए। त्यसबाट बिच्किएका लोहनी निरन्तर विरोधमा उभिएका छन्। महामन्त्री राणा र लोहनी एकसाथ उभिएपछि पार्टी दुई खेमामा विभाजन हुन थालेको छ, जसले गर्दा यतिखेर पार्टी नै नरहने अवस्था हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फर्केर 2082 सुखमय पनि रह्यो, धेरै दुःखमय पनि रह्यो। विध्वंस मचियो देशमा, ठूला संरचनाहरू खरानी भए। मंगलबारदेखि नेपाली नयाँ वर्ष अर्थात् 2083 आरम्भ भएको छ। वर्ष 2082 अरू वर्ष चाहिँ सामान्य रूपमा बितेको पक्कै पनि होइन। यस वर्षमा सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा ठूलो उथलपुथल सिर्जना भयो। 2082 राजनीतिक पानी ढलोको वर्ष पनि बन्यो। यो वर्ष 2082मा जेनजी आन्दोलन नेपाली काङ्ग्रेस नेकपा एमालेलाई विस्थापित मात्रै गरेनन्, त्यही आन्दोलनको जगमा बनेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 2/3 मतका साथ शक्तिशाली सरकारमा छ। राजनीतिक आन्दोलनमा पृथक आयाम बनेको जेनजी विद्रोहले युवाहरूलाई सदन र सत्तामा पुर्यायो। 36 वर्षीय बालेन्द्र शाह मुलुकको बागडोर सम्हालिरहेका छन्। संसदमा युवा सहभागिता उत्साहप्रदत्त छ। मन्त्री परिषदमै 40 वर्ष मुनिका युवाको उल्लेख्य सहभागिता छ। 2082 राजनीतिक हिसाबले त उत्तर चढावपूर्ण नै वर्ष रह्यो नै, अन्य क्षेत्रमा पनि सम्झन र बिर्सन लायक थुप्रै घटनाहरू भए। जेनजी आन्दोलनको राजनीतिक अवस्था परिवर्तन भयो, तर आर्थिक क्षेत्रमा ठूलो क्षति हुन पुग्यो। भाटभटेनी लगायत थुप्रै उद्योग व्यवसाय ध्वस्त भए। भदौ 24 को विध्वंसले सबैभन्दा बढी प्रभावित भाटभटेनी सबैभन्दा छिटो उठ्यो पनि। आगजनीमा पूर्ण क्षति भएका धेरै आउटलेट सञ्चालनमा आइसकेका छन्। यो वर्ष विगतका वर्षहरूमा जस्तै सडक दुर्घटनाको नियति पनि बेहोर्नु पर्यो। खास गरी धादिङ बस दुर्घटना बिर्सन लायक घटना बन्यो। चरौदीमा भएको दुर्घटनामा 3 विदेशीसहित 19 जनाले ज्यान गुमाउनु पुगे। खेल क्षेत्रतर्फ त्रिवी क्रिकेट रङ्गशाला पलट लाइटले सजियो र पहिलोपटक नेपालीहरूले रात्रिकालीन क्रिकेटको आनन्द लिन पाए। ख्याति प्राप्त अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि आगमन भयो। आर्थिक क्षेत्रमा यो वर्ष उल्लेख्य रहेन। त्यसै पनि शिथिल निजी क्षेत्र जेनजी आन्दोलनले झन थलियो। यसै वर्ष राष्ट्र ब्याङ्कको नयाँ गभर्नरमा विश्व पौडेल नियुक्ति भए। यस वर्ष मधेस खडीले आक्रान्त बन्यो। धानले हरियाली हुनुपर्ने खेतमा धाजा फाटे। उता रसुवामा बाढीले विध्वंस मचाउँदा चीनसँगको लामो समय नाका बन्द भयो। यो गाडी भाडामा बगे, सयौं गाडी भाडामा बगे। मनोरञ्जन क्षेत्रमा भारतबाट आएका कलाकारलाई पनि स्वागत गरियो।